विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अगाडि उभिएर मेरो एकदमै प्रिय दाजुको, स्वर्गीय दाईको विषयमा केही बोल्न पाउँदा मलाई खुसी लागेको छ। अब हुन त यो घडी दुःखको घडी हो, बिछोडको कुराहरूलाई हामीले सम्झना गर्दैछौँ। यद्यपि उहाँ आशा नभएको व्यक्ति हुनुहुन्न, उहाँ स्वर्गमा प्रभुको काखमा खेलिराख्नु भएको छ, हामीभन्दा असल समय बिताइराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले यो खुसी भनेर चाहिँ भने। र यहाँ उहाँले छोडी जानुभएको परिवारका सदस्यहरूमा, भाउजू लगायत भतिजीहरू लगायत सम्पूर्ण परिवारका सदस्यहरूमा पनि हाम्रो लगातार तपाईँहरूप्रति प्रार्थना छ, साथै सद्भावना यो व्यक्त पनि गर्दछु। र दाई र मेरो एकदमै नजिकको सम्बन्ध थियो। हाम्रो अफिसियल्ली सम्बन्धभन्दा पनि हाम्रो चाहिँ व्यक्तिगत एकदमै सम्बन्ध थियो। हामी महिना महिनामा भेटेर यो स्टेम बाथमा जाने गर्थ्यौँ। स्टेम बाथमा जाने, घन्टौँ घन्टौँ कुराकानीहरू गर्ने, यो प्रकारको हाम्रो एक प्रकारको अफिसियल ऊ प्रकारले नभएर दाजुभाइको सम्बन्ध, त्यो प्रकारको सम्बन्ध थियो। र दाइले मलाई विभिन्न क्षेत्रहरूमा धेरै सहायता पुर्याउनु भयो। जब जब म अमेरिकाबाट फर्केर आउने समयमा म दाइलाई सम्झिन्थेँ। दाइ एयरपोर्टमा काम गर्नुहुने भएकोले गर्दाखेरि दाइ, अब म त्यस्तो इलिगल सामानहरू त ल्याउँदैन थिएँ, तर पनि कतिवटा, कहिले दुईवटा क्यामेरा हुने, कहिले दुईवटा अरूको पनि ल्यापटपहरू बोकेर आउनुपर्ने, त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि यहाँ झन्झट दिने भएकोले गर्दा दाइलाई म फोन गरिहाल्थेँ। फोन गरेपछि दाइले भन्नुहुन्थ्यो, "टेन्सनै नलिनुहोस्, म त्यहाँ हुन्छु, तपाईँलाई सहायता गरिहाल्छु" भनेर चाहिँ भन्नुहुन्थ्यो। र जहिले म त्यहाँबाट फर्केर आउने समय भयो कि मैले दाइलाई सम्झिहाल्थेँ। साथै नेपालमा हुँदाखेरि पनि हामीले यसरी नजिकको सम्बन्ध त्यो प्रकारले कायम गऱ्यौँ।
छतछतबाट कुरा गर्न मिल्थ्यो। उहाँ त्यति बेला यहाँ बाटोघाटो केही थिएन। उहाँ यताबाट खेत, यो खेत अलिकता झारझोर छिचोल्दै कैयौँ पटक यो बागमती तरेर अफिस गएको देखेको छु मैले। र उहाँले सधैँ भन्नुहुन्थ्यो, "गिरी सर, तपाईँ हामी, हिजो म कहाँ थिएँ, तपाईँ कहाँ हुनुहुन्थ्यो, अलिकता डाँडाकाँडाले छेकेको थियो होला, तर अहिले हामीलाई केहीले छेकेको छैन। हामी बस्न पनि एकै ठाउँमा आइपुगेका छौँ, विचारले, सोचले पनि हामी एकै ठाउँमा छौँ" भन्नुहुन्थ्यो। यो शान्तिनगरको शून्यतामा अघि जितेन्द्र दाइले भन्नुभयो, उहाँ पनि खोटाङबाट आउनुभएको, म पनि खोटाङबाट आएको। यो सामाजिक क्षेत्रमा तेजमान दाइको ठुलो भूमिका थियो। त्यो जितेन्द्र दाइले भनिसक्नुभयो, म त्यसलाई दोहोऱ्याउन चाहन्न। उहाँले देखेको चाहिँ यो शान्तिनगर, विशेष गरेर जितेन्द्र दाई, तेजमान दाइहरूको बाटोघाटोको चाहिँ ढल पानीको कुरा गर्नुभयो। उहाँ त्यतिमा मात्रै सीमित होइन, पुरै शान्तिनगरलाई राम्रो बनाउनु पर्छ, यहाँ विकास गर्नुपर्छ भनेर अब त्यति बेलाका यहाँ अब शान्तिनगरका स्वनामधन्य समाजसेवीहरू विदुर विक्रम शाह, सगुन शाहहरू हुनुहुन्थ्यो। अब कतिपय कुराहरूमा उहाँ अग्रज समाजसेवीको रूपमा त्यति बेलै चिनिसक्नुभएकाहरू सँगसँगै तेजमान दाई हामी पछि
कुराहरूमध्येमा उचित सरसल्लाह दिने मान्छे उहाँ नै हुनुहुन्छ कि क्या हो भन्ने खालको कुराहरू मलाई लागेको। अनि म एकदम नै लगभग 63-64को बेला होला, मैले उहाँसँग फोन गरेँ र हामी कुनै ठाउँमा भेट्यौँ र उहाँले मलाई धेरै कुराहरू बताउनु भएन, धेरै कुराहरू सिकाउनु भएन, तर एउटा कुरो भन्नुभयो, तपाईँ जहाँ हुनुहुन्छ यहीँ बस्नुहोस्। यदि तपाईँलाई परमेश्वरले यही नै राख्नु भएको हो भन्ने कुरोमा तपाईँ एकदमै विश्वस्त हुनुहुन्छ, तपाईँ कन्भिन्स हुनुहुन्छ भने तपाईँ यहाँबाट एक सेकेन्ड एक इन्च कहीँ पनि नहल्लिनुहोस्। समय आउँछ, समयले सत्य कुरा, यदि तपाईँ सत्य हो भने समयले सत्य कुरा देखाउनेछ। अनि मलाई साह्रै नै शान्ति लाग्यो। मेरो मन मस्तिष्क, मेरो विवेकले मलाई के भन्दै थियो भने, तिमी जहाँ छौ, जे कुरोको लागि तिमी लडाउँ त लडिराखेको छौ, तेरो मन मस्तिष्क सफा छ, तेरो हृदय सफा छ, तेरो हात सफा छ, तेरो उद्देश्य, तेरो भिजन, दर्शन, मिसन सफा छ, त्यस कारण तिमी यहीँ नै बस्नुपर्छ। मैले त्योभन्दा बढी उहाँसँग सुन्न चाहिनँ। धन्यवाद दिएँ। अनि मैले त्यो विषयमा प्रार्थना गरेँ। ती कुराहरू पछिल्ला केही वर्षपछि धेरै कुराहरू स्वयं सिद्ध तथ्य भनेको चाहिँ त्यो आफै बाहिर निस्किन्छ, हामीले भनिरहनु पर्दैन। सो मलाई एक किसिमले विचार गर्दा हुँदी उहाँको सरसल्लाह सायद म यस्तो ठाउँ पुगेको थिएँ, के गरौँ कि म जहाँसम्म उभिएको छु त्यो ठाउँलाई मैले छोड्नु पर्यो, हिँड्नु पर्यो, होइन? अनि उहाँको त्यो सरसल्लाहको विषयमा मैले प्रार्थना गरेँ। नभन्दै साँझहरू बिते, रातहरू बिते, दिनहरू बिते, वर्षहरू बिते, तर म आफ्नो सही धरातलमा म सफा थिएँ। ईश्वरले मलाई सही कुरो देखाउनु।
उहाँको स्मृति सभामा हामी यसरी उपस्थित हुन पायौँ। प्रभुलाई धन्यवाद। उहाँ सुरुदेखि अन्तसम्म हाम्रो साथमा हुनुभयो र मैले भन्नुपर्ने कुरामा धेरै कुरा छैन, छोटो दुई शब्द नै हो। मैले पनि उहाँसँग धेरै रमाइलो अनि आशिषमय क्षणहरू बिताउन पाएँ। उहाँसँग सङ्गतिमा हिँड्दा, चौतारा भुलभुलैमा जाँदा अनि यहाँ काठमाडौँका वरिपरि ठाउँहरूमा पनि जाँदा र एकपटक एउटा सानो दुर्घटना पनि हुन पुग्यो। मैले मोटरसाइकल चलाइरहेको थिएँ, उहाँ पछि बस्नुभएको थियो र हाम्रो वीरेन्द्र सभागृह अघि एउटा बिरालोले बाटो काटिदिँदाखेरि हामी लड्यौँ र उहाँ पनि लड्नुभयो, उहाँ पछि बस्नुभएको थियो। मलाई त केही भएन, तर उहाँ आदरणीय पास्टरलाई दाहिने हातमा चोट लाग्यो अनि उति नै खेर हामी पाटन हस्पिटल गएर त्यहाँ उहाँको उपचार अनि प्लास्टर गरेका थियौँ र पछि उहाँ निको हुनुभयो। अब परमेश्वरलाई धन्यवाद होस् र अरू धेरै कुरा म भन्न चाहन्नँ। परमेश्वरलाई धन्यवाद, उहाँले आफ्नो प्रियलाई आफ्नो साथमा आरामीसँग बस्न लानुभएको छ यस संसारको दुःख कष्टको माझबाट। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो निम्ति जुन
भाइहरूले ए डोडा जस्तो लाग्यो, म ढोकामा निस्किँदैछु अनि के रहेछ भनेर म यसो हेरेर दाइ बिरामी ल भनेपछि म जुत्ता हाफ लगाएर छु, त्यत्तिकै भरमा अब भाइहरूलाई त्यति ड्राइभिङ भन्दा म गर्नु सकिने भएको हुनाले मैले झ्यापझुप राखेर लगेँ, सिभिलमा लगेँ। त्यसपछि हामी त्यही क्रममा उता गयौँ। त्यो बेलासम्म दाईको शब्द मैले सुनेको चाहिँ होइन, मलाई सिभिल सिभिल भन्ने त्यति लास्ट शब्द मैले सुन्न पाएको। हामी नर्भिक जाने कि हामी गङ्गालाल जाने कि भने हामी गाडीमा कुरा गर्दै थियौँ अनिल भाइसँग, होइन सिभिल भन्नुभयो। भाउजू चाहिँ अर्को गाडीमा हुनुहुन्थ्यो, हामी तिनजना थियौँ। दाइले अब सिभिलै भन्नुभयो भनेपछि पहिला हामी सिभिल गएर फर्स्ट एड दिएर दौडाउनु जहाँ भने भन्ने भयो। त्यसरी जाँदा जाँदै दाइको इच्छा हामीले टार्न सकेनौँ। अहिले आएर दाइ अमर हुनुभयो, हामी यहीँ छौँ। 6 billion, I think 7 billion, 7-8 अरब चाहिँ जनता पृथ्वीमा भइसकेका छन् यो डल्लोमा है। अब विभिन्न धर्ममा, हाम्रो बाइबलको धर्ममा, हाम्रो हिन्दूको धर्ममा, हाम्रो मुस्लिमको चाहिँ कुरानको धर्ममा, सबैमा हामी बिलिभ गर्छौँ, विभिन्न बिलिभ गर्छौँ। मृत्युवरणपछि स्वर्ग अथवा नर्क के हिसाबले पाउने हो, त्यो पाउँछौँ जाउँछौँ भन्ने छ। तर त्यो चाहिँ हाम्रो बिलिभ मात्र हो, हामीलाई चाहिँ लागेको मात्र हो। सत्य तथ्य हाम्रो 100 वर्ष उमेरमा बाँच्छौँ भन्ने हामीले देखेनौँ, तर पुर्खाहरूले भने सुन्यौँ, त्यही कुरा हामी चाहिँ ट्रेडिसनल्ली सुनाउँछौँ बच्चाहरूलाई। तर हामीले देखेको।
उहाँले अग्लो बाटोमा देखाउनुभएका हिन्दू र एकता सहकारी संस्था र उहाँले जागिर खाएको नेपाल वायु सेवा निगम अर्थात् सम्पूर्ण परिवारलाई यो दुःख परेको छ।
उहाँप्रति उहाँहरू सबैसँग म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बिचमा लामो कुरा गर्दिनँ म। उहाँसँग मैले 2045 सालमा 33 वर्ष अगाडि मैले नजिक हुने अवसर पाएँ र 2054 साल श्रावण 6 गतेदेखि हामी एउटै कमिटीमा काम गरेर अगाडि बढ्यौँ। 24 वर्षको जीवन पार गर्ने क्रममा उहाँलाई हामीले भौतिक रूपमा गुमायौँ। मैले जीवनमा कहिले उहाँ निराश भएको देखिनँ र कहिले रिसाएको देखिनँ। अत्यन्त पोजिटिभ एटिच्युड, सकारात्मक सोच भएको व्यक्तित्व र उहाँ अत्यन्त भाग्यमानी हुनुहुँदो रहेछ, जसले जीवनमा भएका परिवार र साथीभाइले एक दिन पनि दुःख नदिई प्रभुले उहाँलाई लिएर जानुभयो। पूर्ववक्ता मित्रले भने जस्तो साँच्चै राम्रो मान्छेलाई स्वर्गमा पनि खाँचो हुँदो रहेछ। त्यसै कारण त्यसै हुनाले अब तिमीले पृथ्वीमा जति सेवा गर्यौ, समाजको जति सेवा गर्यौ, अब मेरो काखमा बसेर तिमीले सँगसँगै यात्रा गर्नुपर्छ भनेर उहाँलाई उहाँ जुन बाटोमा लानु उहाँ प्रभुले लानु भएको होला, उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो समाजमा विभिन्न सङ्घ संस्थामा र सहकारीमा र मण्डलीमा हरेक ठाउँमा उहाँ यत्रतत्र छरिएको हुनुहुन्थ्यो र यत्रतत्र उहाँले सधैँभरि समाजलाई, साथीभाइलाई सही सल्लाह र सुझाव दिनुहुन्थ्यो।
पनि हुन्छ। पछिल्लो समयमा त उहाँले कहीँ मण्डलीको विधिका कुराहरू, विवाहका कुराहरू लगायतका शोकका कुराहरूमा अगुवाहरूले गर्नुपर्ने ठाउँमा जाने कुरा हुँदा पनि अब तिमीहरू छँदैछौ नि, सबै ठाउँमा म जानु पर्दैन भन्नुहुन्थ्यो। यो चाहिँ उहाँले निर्माण गर्नुभएको चेलाहरू र अगुवाहरूमाथिको पूर्ण भरोसा थियो। सेवाको कार्यका लागि अरूलाई निर्माण गर्ने, अगुवाई गर्ने स्थान पनि बनाइदिने। साथसाथै उहाँले जहिले पनि कहीँ कतै सेवाको क्रममा जानुहुँदा, हिँड्नुहुँदा अरूलाई लिएर हिँड्नुहुन्थ्यो। सेवकाई एक्लै गर्नु भएन, तर सँगसँगै कोही न कोही लिएर जानुहुन्थ्यो, ताकि सँगै जानुभएको व्यक्तिले पनि उहाँले जस्तै सेवा गर्न सिकुन् भनेर। यसैले त आज धेरै अगुवाहरू छन्, पास्टर धर्मगुरुहरू छन्, जसले उहाँको जीवनशैली, नेतृत्व र नमुनाबाट सिकेर प्रभुका बगालको हेरचाह गरिरहेका छन्। त्यसमध्ये म पनि एक हुँ। मेरो जीवनमा उहाँले धेरै लगानी गर्नुभएको छ, मेरो परिवारको लागि, मेरो बुवा आमाको लागि, मेरो आफन्त सबैको लागि, जसको फलस्वरूप म र मेरो नजिकका भन्ने प्राय सबैजना प्रभुमा छौँ, चाहे बुवापट्टिको होस् चाहे मामापट्टिको होस्, वा यहाँसम्म कि मेरो ससुरालीपट्टि पनि सबैजना प्रभुमा छन्। यसैले यो शान्ति सान्त्वनाको सन्देश दिने समयमा म चाहिँ पास्टर तेजमानप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँको परिवारप्रति पनि, जसको त्यागको कारण हामीले प्रभुलाई पायौँ र उहाँको सेवा गर्नुपर्छ भन्ने कुरा थाहा गर्न सक्यौँ। अन्तिममा उहाँले मलाई लगभग 2 दशक अगाडि दिनुभएको सल्लाहको स्मरण गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। म सल्लाह माग्न गएको थिएँ। उहाँले भन्नुभयो, बाबु भान्जा, परमेश्वरको सेवा गर्नको लागि समर्पणता, स्थिरता, दुःख कष्ट भोग्ने धैर्यता, लगनशीलता चाहिन्छ। परमेश्वरले हामीलाई त्यही बाटो भएर जान दिनुहुन्छ र हामीलाई बलियो बनाउनुहुन्छ। मलाई लाग्यो यो त ठिक सल्लाह होइन, एउटा मामाले भान्जाले दिने सल्लाह त, किनकि प्रभुको सेवामा दुःख भोग्नुपर्छ भनेर भन्दै हुन्थ्यो। मेरो लगभग 20 वर्षे समाजले यो कुरा बुझ्न कठिन थियो र सकिनँ पनि, र म दुखित भएर फर्केँ र सेवकाईमा बामे सर्दै गर्दा, बढ्ने कोसिस गर्दै गर्दा यो कुरा सत्य साबित भयो।